This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Supported by Mountain 80 Beer. Supported by 909 IT Academy. Knowledge Partner ANE College, Australian National Education. The perfect Nepalese and Indian cuisine in Canberra, The Hungry Buddha Restaurant. Welcome to our podcast Rajdhani Diary. आज हामीसँग मनिष थापा सर हुनुहुन्छ, director of 909 IT. Welcome Manish sir.
Thank you, thank you Sagarji.
Manish sir, आजको दिन कस्तो थियो, कतिको बिजी थियो हजुरको?
मेरो आजको दिन ठिक ठिकै भयो, एभरेज।
अनि मनिष सर, तपाईँको चाइल्डहुड एजुकेसन चाहिँ तपाईँको जन्म कता भयो, नेपाल कुन ठाउँ?
मेरो चाहिँ अहिलेको हालको चाहिँ ललितपुर महानगरपालिका, I think अहिले चेन्ज भएर वडा नम्बर 22 भएको छ, त्यहाँ भएको थियो।
स्कुलिङहरू सबै?
स्कुलिङहरू पनि त्यही नै नजिकै भयो। लगभग हाम्रो चाहिँ घरबाट 30 मिनट्सको वाकिङ डिस्टेन्समा थियो स्कुल चाहिँ, त्यही हिँड्दै आउँदै गर्ने थियो। अहिले चाहिँ के भएछ भने त्यही स्कुलमा पनि सबैजना बस चढेर जान थालेछन् कि।
ए,
पहिला पहिला हामी चाहिँ सधैँ हिँड्ने ओहोर दोहोर गर्थ्यौँ। अनि त्यो स्कुलको आफ्नै पीडा छ नि, पढ्ने छड्ने भन्ने त छँदैछ, अर्को ब्याग बोकाएको पीडा के, ब्यागको झोला यत्रो तपाईँको सात आठवटा सब्जेक्ट कम्तीमा पनि दिनमा हुन्थ्यो।
13वटा सब्जेक्ट
सात आठवटा सब्जेक्टको बुक चाहिँ बोक्नै पऱ्यो, कपी पनि नोटबुक पनि बोक्नै पऱ्यो होइन।
नोट।
अनि त्यो हिँडेर जानसम्म त ठिकै हुन्थ्यो, फर्केर आउँदाखेरि चाहिँ साह्रै थाकिन्थ्यो।
अनि हजुरको अस्ट्रेलिया चाहिँ कहिले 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 आउनुभयो अस्ट्रेलिया?
अस्ट्रेलिया हिजोकै दिन एउटा मलाई चाहिँ फोटोले पनि रिमाइन्ड गर्यो होइन। अस्ट्रेलिया आएर ओपेरा हाउस अगाडि बसेको फोटो ट्याक्क चाहिँ रिमाइन्डरमा आयो कि, अनि ओहो 10 वर्ष भएछ भन्ने चाहिँ भयो।
मैले देखेँ सोसियल मिडिया।
10 वर्ष भयो अस्ट्रेलिया।
अनि हजुर +2 पछि आउनुभयो कि ब्याचलर्स गरेर आउनुभयो अस्ट्रेलिया?
मैले एसएलसी चाहिँ 60 सालमा दिएको, 60मा एसएलसी दिइसकेपछि +2 गर्ने पनि अप्सन हुन्थ्यो। अनि त्यसपछि अर्को एउटा चाहिँ डिप्लोमा गर्ने पनि अप्सन थियो, त्यो चाहिँ टेक्निकल जाने हो भने चाहिँ म भन्दा नि मेरो स्पेसली मम्मीलाई चाहिँ यता टेक्निकल्ली पढ्दै हुन्थ्यो भन्ने भएको हुनाले उहाँले चाहिँ त्यो डिप्लोमाको लागि चाहिँ भन्नुभयो। अनि त्यसपछि थापाथली क्याम्पसमा मैले चाहिँ 3 वर्षको डिप्लोमा गरेको हो। भनेपछि त्यो चाहिँ +2कै इक्विभ्यालेन्ट भयो। अनि त्यसपछि चाहिँ ब्याचलर चाहिँ मैले bachelor in engineering, electronics and communication engineering गरेको। त्यो सिद्धाएर खास चाहिँ के थियो भने मैले चाहिँ यो डिप्लोमा गरिसकेपछि चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ डिप्लोमा गरेको मैले। त्यसपछि चाहिँ त्यो टेक्निकल मेन पावर भइसकेपछि यहाँको सिटिबिटी के अरे यहाँको टेप भने जस्तो कि एउटा स्किल हो नि, अनि त्यसपछि कामसाम गर्ने भन्ने हो खास।
हजुर,
त्यो गरिसकेपछि इन्जिनियरिङ गर्ने भन्ने खास चाहिँ त्यसरी चाहिँ डिजाइन गरेको होइन त्यो कोर्स। तर त्यही हो, फेरि इन्जिनियर बन्ने पनि रहर भएर फेरि पछि इन्जिनियरिङ गऱ्यो। तर कस्तो पनि भयो भने त्यसपछि मैले काम गर्न थालेँ। लकिली एउटा इन्स्टिच्युटमा, गभर्मेन्ट इन्स्टिच्युटमै मेरो चाहिँ काम भएको थियो। त्यो IT सेक्टरमै, IT specially IT department थियो। ल्याबहरू थियो, 4-5वटा ल्याबहरू थियो, कम्प्युटरहरू थियो। मेरो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको कामहरू अलि बढी हुन्थ्यो। त्योभन्दा बाहेकको भनेको त्यही इन्टरनेट कसरी फ्लो हुन्छ यताउति सबै कुराहरू, त्यही कम्प्युटरको कुराहरू सबै जस धेरै एकदमै बेसिक लेभलदेखि काम सिक्ने मौका चाहिँ मैले त्यहाँबाट पाएको थिएँ। अनि अब त्यो सबै भइसकेपछि मास्टर्स गर्न चाहिँ म चाहिँ विदेशै जानु पर्ला भन्ने भयो, किनभने साथीहरू पनि सबै विदेशै गएको थिए। त्यहीँ गरेको भए पनि हुन्थ्यो हुन चाहिँ। 2014मा त्यही हो, त्यही रहरले भनौँ न, धेरै रहरले नै मास्टर्स गर्न चाहिँ म सिडनी आइपुगेको।
तपाईँले भन्दै गर्दा IT पढ्नुभयो नि त हजुरले, why Australia? किन आइटीको लागि त युएस एकदम राम्रो छ नि त।
युएस राम्रो थियो त्यो बेलामा। इभन 14कै कुरा गर्दाखेरि मैले किन हो अस्ट्रेलिया के अरे युएस चाहिँ खासै त्यति धेरै एप्लाई नै गरिनँ, किनभने एक दुईजना साथीहरू पनि थिए। इभन मेरो आफ्नै अहिले फ्यामिली मेम्बरहरू जस्तै मेरो बुढीको दिदीहरू पनि यतै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यतापट्टि अलिक सजिलो हुन्छ जस्तो पनि लाग्यो। अनि त्यसपछि धेरै बुझाइ नै यतैतिर भयो, उतातिर खासै एप्लाई नै गरिएन मैले, सिधै अस्ट्रेलिया नै गरेको।
अनि तपाईँको त्यो फर्स्ट डेज अस्ट्रेलियाको फर्स्ट दिनको एक्सपिरियन्स छ हजुरलाई, कस्तो थियो हजुरको एक्सपिरियन्स?
फर्स्ट डे यस्तै जाडोमा ठ्याक्कै जुलाईकै 19मै होला म यता आएको।
अनि त्यसपछि ल्यान्ड भयो। एउटा मेमोरी छ, माथिबाट प्लेनले चाहिँ बिहानै पख त्यो ल्यान्ड गर्न लागेको होइन। अनि त्यसपछि माथिबाट प्लेनबाट आउँदाखेरि चाहिँ तपाईँको सिडनी सट्ट लगाएर चाहिँ त्यो सिडनीको सिटी चाहिँ सट्ट लगाएर राउन्ड हानेर चाहिँ अनि त्यो यता ल्यान्ड गरेको थियो सिडनी एयरपोर्टमा। अनि यसो हेर्दाखेरि त त्यो हार्बर ब्रिज पनि माथिबाटै देखियो होइन। अनि त्यसपछि त्यो टावरहरूदेखि लिएर सबै त्यो सिपहरू, सानो सानो त्यो बोटहरू सबै देख्दाखेरि चाहिँ वाउ, ओहो खत्रै रहेछ यो सहर त जस्तो चाहिँ लागेको थियो। त्यसपछि यथार्थ अलि अर्कै रहेछ।
अनि हजुरको के अस्ट्रेलियामा फर्स्ट जब के थियो र कति थियो भन्न मिल्छ भने हामीलाई सेयर गर्नुहोस्।
होइन, मिल्छ। यो अस्ट्रेलियामा चाहिँ खास अलिअलि टेक्निकल कुराहरू केही बुझेको थिएँ जस्तो लाग्थ्यो मलाई होइन। त्यसले गर्दाखेरि यहाँ आएपछि पनि केही न केही टेक्निकल कामहरू पाउँछु जस्तो लागेको थियो मलाई। त्यसले गर्दाखेरि आएपछि लगभग एक हप्ता दुई हप्ता जस्तो टाइम त म सबै कम्पनीतिर एप्लाई गर्नै लागेँ। सबैतिर एप्लाई गरेँ। कसैले हार्डली रेस्पोन्स गर्थ्यो त्यतिखेर मलाई होइन। अनि त्यसपछि सबै सोध्थ्यो के कस्तो छ भिजा स्ट्याटसहरू सोद्धाखेरि म त्यतिखेर मास्टर्सको स्टुडेन्ट थिएँ। त्यसले गर्दाखेरि जस्ट म तपाईँको 20 hours full time working rights थिएन, 20 आवर्स मात्रै राइट्स थियो, वर्किङ राइट्स। त्यसले गर्दाखेरि चाहिँ कतिपयको रेस्पोन्स चाहिँ you don't have full time working rights, so मिल्दैन भन्ने किसिमको रेस्पोन्सहरू आउँथ्यो। त्यही नै भयो। अनि त्यसपछि कतिपय त्यो अलिअलि कम्प्युटर रिपेयर मेन्टेनेन्स गर्ने कामहरू पनि अलिअलि सिकेको भएर मैले चाहिँ त्यो त्यही पनि गर्छु भनेर कम्प्युटर सपहरूतिर पनि कति ठाउँमा एप्लाई गरेँ। हार्डली कसै कसैले रेस्पोन्स गरेँ, कहीँ इन्टरभ्यू पनि गएँ, खासै कसैले पनि लिएनन् मलाई। खास टेक्निकल कामहरू कहीँबाट पनि भएन त्यतिखेर होइन। अनि त्यसपछि अब के छ त, केही न केही त गर्नु पऱ्यो। अनि सबैलाई यसो सोद्धाखेरि के छ त, अब हामी नेपालीहरूले प्रायःले गरिरहेको काम के छ त भन्दाखेरि सबैले त्यही हस्पिटालिटी, क्लिनिङ, किचन, हाउसकिपिङ होइन, एज केयर, त्यही त थियो नि मेजोरिटी। अनि त्यस्तै हो, सबैले त्यही गरिरहेछ भनेपछि अब त्यही हो, अब खोज्नु पऱ्यो भन्ने थियो। अनि त्यही एउटा चिनजानेकै त्यो दाई पर्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ म त्यो बेला सिडनीमा बस्थेँ, सिडनीको रकडेल साइडमा बस्थेँ। त्यतिखेर चाहिँ उहाँले चाहिँ मलाई नर्थ सिडनीको एउटा पबमा चाहिँ क्लिनिङ कामको लागि चाहिँ भनिदिनु भएको थियो, अथवा उहाँले नै ट्रेनिङ गराउनु भएको थियो त्यतिखेर। त्यही नै थियो मेरो फर्स्ट काम, क्लिनिङ, पब क्लिनिङ। अनि त्यो पनि एकदम इन्ट्रेस्टिङ छ फेरि, सातै दिन 3 घन्टा, बिहानको 6देखि 9 बजीसम्म। अनि त्यसपछि अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ जहिले पनि चाहिँ सिडनी अथवा अस्ट्रेलिया आउने भनेपछि अस्ट्रेलियाको आइकन देखेको हो नि यो हार्बर ब्रिज, ओपेरा हाउस होइन, त्यो चाहिँ ओहो हेर्न पाइयो हुन्थ्यो भन्ने थियो। 2-4 दिनमा गएर फोटो पनि खिच्यो, खिचिन चाहिँ होइन, फेसबुकमा पनि हालियो, त्यो आफ्नो ठाउँमा छ। त्यो हालिसकेपछि अनि त्यसपछि मेरो काम चाहिँ तपाईँको म रकडेलमा बस्ने, उतातिर साइडमा भयो काम, नर्थमा भयो। भनेपछि जहिले पनि म त्यो हार्बर ब्रिज पार गरेरै जानुपर्ने के, म आज जाँदिनँ भन्दा पनि म हार्बर ब्रिज हेर्नै पर्ने, ओपेरा हाउस हेर्नै पर्ने के, त्यो हेर्दा हेर्दा पनि दिक्क लागेको थियो कि।
अनि हजुर अब सिडनी जस्तो हुन्छ नि एउटा डेभलप सिटी नै भनौँ न अस्ट्रेलियाको, त्यस्तो ठाउँमा बसेको मान्छे क्यानबेरा चाहिँ तपाईँलाई क्यानबेरा चाहिँ कसरी?
क्यानबेरा आएको पनि खास म पिआर सर्ट आउटै गर्न हो होइन। क्यानबेरा स्पेसली म चाहिँ 489 भिजामा क्विनमेन आएको थिएँ 2018मा। भनेपछि त्यो बेला पनि त्यही हो, अब पढाइ सिद्धियो, पढाइ सिद्धिएपछि अब यो अहिले अब आफ्नै स्किलमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ छँदै नै थियो। त्यतिखेर चाहिँ मैले कोही अब नेपालमा त अलिअलि एक्सपिरियन्स छँदैछ, यसको एक्सपिरियन्स थियो मसँग, तर यहाँ अस्ट्रेलियाको कल्चर के कस्तो छ, वर्क कल्चर त्यति धेरै बुझेको थिइनँ होइन। त्यसपछि टेक्निकल कामहरूमा पनि कसरी गर्ने के गर्ने थाहा थिएन। त्यसले गर्दाखेरि कसैले मलाई यस्तो कुराहरूमा गाइड गरिदेला कि भनेर मैले भन्नाले कोही खोजिरहेको थिएँ। त्यतिखेर लक्किली मैले चाहिँ 909 आइटीको फाउन्डर डिरेक्टर जो हुनुहुन्छ ड्यान राज ढकाल सर, उहाँ सिडनीमा हुनुहुन्छ, उहाँलाई भेटेँ। अनि त्यसपछि उहाँको गाइडेन्सले मैले अस्ट्रेलियामा मेरो फर्स्ट IT जब पनि पाएको सिडनीमा होइन।
जब सब भयो, सबै कुरो ठिकै थियो, तर पिआर त झन् झन् मुस्किल बनाउँदै थियो होइन, गाह्रो भइरहेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ के छ त अब भनेर बुझिरहेको थिएँ। त्यही बेलामा चाहिँ अब त्यति धेरै अब यो पिटिसिटी पनि दियो, दुई तिनचोटि दियो, स्कोर पनि आएन, डिजायर स्कोर त्यो आउनु पनि नआइसकेपछि अब सजिलैसँग पिआर कसरी लिने त, त्यही त हो नि सोच्ने। अनि यसो उपाय हेर्दै गर्दाखेरि त्यो बेलामा रिजनलले स्किल रिजनल भिजा भनेर दिन्थ्यो 489। त्यतिखेर साउदर्न इनल्यान्डको गोलबनदेखि जताततै यता स्नोई माउन्टेन जता आएर बसे पनि हुन्थ्यो। अनि त्यसपछि म चाहिँ क्विनमेन आएको मलाई याद छ। क्विनमेन आउनुभन्दा अगाडि पनि रिजनल त रिजनल होइन, अब भेडा चराउनु नै पर्ने हो कि होइन आएर भनेर अर्को हाम्रो साथी नीतिश र म चाहिँ आएर चाहिँ हेरेको थियौँ क्या, यो ठाउँहरू सबै हेरेर कस्तो छ त भनेर हेर्दाखेरि ए क्यानबेरा पनि नजिकै रहेछ, राम्रै रहेछ त यति ठाउँ त होइन भनेर यता मुभ भएको ब्याक इन 2018 अझै पनि याद आउँछ मलाई।
अनि हुन्छ नि, तपाईँले आफ्नै अहिले 909 IT solution पनि क्यानबेराको हेर्नुहुन्छ।
हजुर।
What made you to start the business?
एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ आइटीमा काम गर्नुपर्छ भन्ने सधैँ नै थियो, अनि काम पनि पाइयो, फेरि छोडेर यतातिर पनि आउनु पऱ्यो होइन। यहाँ आउन साथै क्विनमेनमा आएर IT त काहीँ काहीँ पनि काम पाइएन, थिएन नि त। फेरि मेरो रेस्ट्रिक्सन के पनि थियो भने तपाईँको एसिटीमा गएर काम गर्न नपाउने होइन, क्विनमेनतिर साउदर्न इनल्यान्डकै साइडमा काम गर्नु पाउने, अब त्यहाँ फेरि कसले मलाई आइटीमा काम दिने होइन, त्यो भइरहेको थियो। अनि त्यसपछि आउँदा आएर त्यही पहिला त क्लिनिङ स्लिनिङ अलिअलि गरे हो, त्यो मलाई मसँग त्यस्तो सुपर मार्केटमा काम गरेको एक्सपिरियन्सहरू पनि केही पनि थिएन। अनि त्यसपछि म यहाँ सुरुमा आउँदाखेरि म अहिले पनि सम्झिन चाहन्छु हाम्रो सरोज श्रेष्ठ दाईलाई, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ। गुगलमा एउटा आइजिए भन्ने आइजिए छ सुपर मार्केट, त्यहाँ चाहिँ भ्याकेन्सी खोलेको रहेछ। अनि म चाहिँ मलाई केही पनि थाहा थिएन क्या, काम गर्नु केही पनि आउँदैन मलाई। अनि गएँ, त्यसपछि अलिअलि पकाउनु पनि अलिअलि जो सुपर मार्केटको डेली सेसन थियो त्यहाँ, त्यो डेली सेसनमा कामहरू थियो होइन, उहाँले केही गरेछ भनेर सोध्नुहुन्थ्यो मलाई होइन। त्यतिखेर मलाई खासै हामी खाइँदैन त्यो ह्याम र त्यो बेकनमा डिफ्रेन्स पनि के हो थाहा थिएन कि होइन। त्यो सेसनमा चाहिँ त्यो सेक्सनमा चाहिँ काम गर्नुपर्ने कि। अनि त्यो दाइले चाहिँ मलाई एकदम जिरोबाटै ल तिमीलाई पहिला सुरु चाहिँ खास उहाँ चाहिँ त्यो बेला म्यानेजर हुनुहुन्थ्यो त्यो डिपार्टमेन्टको। अनि मैले त अलिक एक्सपिरियन्स मान्छे खोजेँ, अलिकति पकाउनु पनि आउने, त्यो सेसनमा चाहिँ फेरि कस्तो नि पकाउने सकाउने यताउति पनि थियो होइन, हटफुड सेक्सन पनि थियो, अनि त्यो डेली पनि थियो। मलाई त फेरि काहीँ पनि केही पनि आउँदैन। अनि त्यसपछि अलिक एक्सपिरियन्स खोज्या भनेर भन्नुहुन्थ्यो, तर दाइ म सिक्छु भनेर भने। अनि उहाँले चाहिँ मलाई हायर गर्नुभएको थियो। अनि 6 महिनामा मैले फेरि सबै कुरा सिक्थेँ कि ए टु जेड, किनभने परेपछि त अब गर्नु पऱ्यो नि। त्यो ह्यामहरू हुँदो रहेछ, चिजहरू हुँदो रहेछ, चिजहरू तपाईँको 100 थरी चिजहरू देखेँ होला कि मैले। नेपालमा त एउटा दुइटा चिज त देखिन्छ नि होइन, 100 थरी चिजहरू मैले देखेँ होला त्यहाँ। अनि त्यसपछि सबैको फोटो खिच्दै ल्याउँदै स्टडी गर्दै हेर्दै पढ्दै सिक्दै अलिकति समयपछि दाइले पनि छोडेर जानुभयो, त्यही डिपार्टमेन्टको म म्यानेजर चलाएँ कि। भनेपछि म लगभग 1 वर्ष 1.5 वर्ष जस्तो त्यहाँ त्यो ठाउँमा म म्यानेजर भएरै काम पनि गरेँ। अहिले मैले नै गर्दा त्यहाँ धेरै नेपालीलाई राखिदिएको छु, आफू भएपछि सजिलो भयो नि त, नेपालीलाई काम गराउनु पनि सजिलो होइन। अनि नेपालीहरू धेरै छन्। म त्यहाँ छिर्दाखेरि त्यो दाई हुनुहुन्थ्यो र म मात्रै थिएँ, कोही पनि थिएनन्। त्यसपछि दाइले छोडेर गएपछि अलिकति समय त अलिक गाह्रै भयो, सबै खैरे खैरे थियो, म मात्रै थिएँ। पछि अहिले त नेपाली नेपाली छन् त्यहाँ। भनेपछि अनि कस्तो भयो भने आइटीमा चाहिँ अब त्यो गरिरहेछ, काम चाहिँ गरिरहेछ, अब सबै कुरो छ, पैसा पनि छ, सबै कुरो छ, तर भित्रै मनबाट चाहिँ म मेरो काम होइन यो, मैले केही गर्नुपर्छ भन्ने चाहिँ भइरहेको थियो। अनि के गर्ने त, अब फेरि रेस्ट्रिक्सन पनि छ, यतातिर एसिटीमा पनि काम गर्न पाइँदैन भन्ने भइरहेको थियो। अनि त्यतिखेर हामीले चाहिँ नीतिश र म मिलेर नै अर्को एउटा कम्पनी पनि खोल्यौँ हामीले, IT capital solutions भन्ने एउटा कम्पनी खोलेर रजिस्टर गरेर अब त्यो कम्पनीको थ्रुबाट त आएको प्रोजेक्टहरू त काम गर्न त पाइहालिन्छ भनेर त्यसरी कामहरू गर्न थाल्यौँ सुरुमा स्टार्टमा। अनि सबै राम्रै भइरहेको थियो। कोभिडले नि हिट गर्यो, डिप्लोइमेन्टको प्रोजेक्टहरू पनि कतिपय अब फेरि सिडनीका मान्छेहरू नि यता आउन नपाउने बेलामा चाहिँ क्यानबेरा यतातिर एनएसडब्लूको रिजनल पार्टको प्रोजेक्टहरू हामीले राम्रै पाएर हामीले काम गरिरहेको थियौँ त्यतिखेर। अनि त्यसपछि 99 IT चाहिँ अब डान्सरसँग पहिल्यैदेखिको हाम्रो राम्रो रिलेसन, अब मेरो त अब मलाई चाहिँ पहिलेदेखि हेल्प गरेको सर। अनि उहाँले चाहिँ अब 99 आइटीलाई पनि क्यानबेरातिर नै लानु पऱ्यो के छ भनेर सोध्नुभयो। अनि त्यसपछि हामीले चाहिँ त्यति बेलासम्म IT capital सोल्युसन्ससम्म चाहिँ हामीले फिजिकल अफिसहरू केही पनि हालेको थिएनौँ, जस्तो एउटा एड्रेसमा चलाइरहेको थियौँ, सबै कामहरू भइरहेको थियो। अनि 99 IT solution ल्याउने भएपछि चाहिँ अनि फिजिकल अफिसहरू पनि सबै राखेर हामीले त्यसरी सुरु गरेका थियौँ।
अनि यो 909 IT सोल्युसनले चाहिँ के के सर्भिसहरू प्रोभाइड गर्छ?
99 IT solutions भनेको 99 आइटीको दुईवटा पार्ट छ अहिले, 99 IT solutions र 99 IT academy भनेर दुई पार्टमा छ। सोल्युसन्सले चाहिँ IT related प्रोजेक्टहरू गर्छौँ हामी। भन्नाले हामी चाहिँ एउटा म्यानेज सर्भिस प्रोभाइडर हौँ। विभिन्न साना अथवा मिडियम साइजको अर्गनाइजेसन जसलाई पनि IT त चाहिएको छ नि, होइन? जस्तै एउटा यहीँ तपाईँहरूको कन्सल्टेन्सी बिजनेस छ भने कन्सल्टेन्सी बिजनेसमा नि कम्प्युटरहरू छ, IT related धेरै कुराहरू भइरहेछ। यहाँनिर केही इस्यु आयो भने तपाईँको अब कसलाई भन्ने त भन्ने कुराहरू हुन्छ नि। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी सपोर्टको एमएसपीमा चाहिँ त्यही सपोर्टको कामहरू गर्छौँ। भनेपछि यहाँ हाम्रो क्यानबरामा पनि नेपाली बिजनेस थोरै, अरू अरूको बिजनेस चाहिँ अलिक धेरै छ। यो चाहिँ हामीले सपोर्टको लागि चाहिँ कामहरू गरिरहेको छौँ। विभिन्न यो कम्पनीहरू, स्टिल कम्पनीहरू यताउता फिसविकमा राम्रै छ हाम्रो त्यो है लोकल मार्केट। त्यो एउटा पार्ट हामीले गरिरहेको छौँ सोल्युसन्समा पनि। अर्को चाहिँ एकाडेमीको पार्टमा चाहिँ हामीले जब रेडी प्रोग्राम चलाइरहेको छौँ। जब रेडी प्रोग्राम पनि अहिले पछिल्लोचोटि धेरै नै पपुलर छ है। नेपाली स्टुडेन्टहरूले पनि जब रेडी प्रोग्राम गरेर पनि धेरै धेरैले काम पाएको छन्। पहिला पहिला त आइटीको कामहरू भनेको नेपालीहरू खासै देखिन्थेन नि, अहिले धेरै देखिन थालेको छ।
यो तपाईँको यो जब रेडीको बारेमा अलिकति, किन कतिपय तपाईँको आइटीकै स्टुडेन्टहरूलाई नि यो जब रेडीको बारेमा त्यति इन्फर्मेसन छैन कि, तपाईँले यो जब रेडीले के गर्छ र खास यो जब रेडी भनेको चाहिँ के हो, अलिकति एक्सप्लेन गरिदिनु।
जब रेडी भनेको खासमा चाहिँ यो प्रोग्राम चाहिँ जब चाहिँ स्टुडेन्टले चाहिँ आफ्नो पढाइ सिद्धिसकेपछि मेन कुरा त आइटीमा काम खोज्नु पऱ्यो, काम पाउनु पऱ्यो भन्ने नै हो। स्टुडेन्ट आफैले पनि पढेर गर्न नसक्ने कुरा त केही पनि छैन, गर्न सक्छ। तर यो जब रेडी प्रोग्रामबाट चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मेन्टर हुने भयो। जस्तै क्यानबराको डाइरेक्ट मेन्टर चाहिँ म भएँ यहाँको। मेन्टरले चाहिँ के गर्ने भयो त भन्दाखेरि एउटा चाहिँ IT skill सबै दिने भयो, सबै अब इन्डस्ट्रीमा कस्तो किसिमको काम हुन्छ भनेर सबै ए टु जेड सिकाउने भयो, होइन? जब IT skills भइसकेपछि अर्को भनेको resume and cover letter preparation भनेको तपाईँ जबमा जानुभन्दा अगाडि अथवा इन्टरभ्यूमा जानुभन्दा अगाडि अथवा इन्टरभ्यूमा बोलाउनुभन्दा अगाडि तपाईँको त्यही रेज्युमे र कभर लेटर हेरेरै के रहेछ तपाईँको भनेर चाहिँ उनीहरूले चाहिँ जज गर्ने भयो नि त, होइन? अनि त्यो डिसाइड गरेर तपाईँलाई चाहिँ इन्टरभ्यूसम्म बोलाउने भयो। त्यसले गर्दाखेरि रेज्युमे र कभर लेटर पनि त्यतिकै इम्पोर्टेन्ट भयो। भनेपछि त्यो पार्टमा पनि हामीले चाहिँ वर्कआउट गर्छौँ। र अर्को कुरा भनेको चाहिँ मक इन्टरभ्यूहरू, जस्तै स्टुडेन्टहरूलाई कतिपय कुराहरूमा चाहिँ कन्फिडेन्ट हुँदैन, कसरी बोल्ने, कसरी एन्सर गर्ने भन्ने कुराहरू, त्यसमा पनि हामीले मक इन्टरभ्यूको सेसनहरू लिएर उनीहरूलाई प्रिपेयर गराउँछौँ।
अनि यो अहिलेको अवस्थामा तपाईँको क्यानबेराको प्रोस्पेक्टको हिसाबले भन्ने भने चाहिँ तपाईँको आइटीको पिआर लिन धेरै नै टफ भइसिद्यो कि, एकदमै गाह्रो भइसिद्यो। तपाईँको इभन आइटीकै फिल्डमा काम गर्दा पनि तपाईँको पिआर पाउन गाह्रो छ। अनि अर्को कुरा चाहिँ आइटीको काम क्यानबेरामा पाउनलाई चाहिँ तपाईँको सेक्युरिटी लेभल क्लियरेन्सहरूदेखि विभिन्न कुराहरू छन् त, प्राइभेट कम्पनीहरू एकदम थोरै छ सिडनी, मेलबर्न।
ओहो,
सो क्यानबेराको हकमा चाहिँ is IT job ready program really fruitful?
त्यही मैले सबैभन्दा सुरुमा जस्तै हामी अहिले 2.5 वर्ष भयो क्यानबरामा, त्यो बेलामा पनि यो कुराहरू चाहिँ आएकै थियो। जस्तै हामी 99 IT solutions त ल्याउने, प्रोजेक्टहरू त गर्ने, तर एकाडेमीको कुरामा चाहिँ यस्तो यस्तो कुराहरू छ, च्यालेन्जेसहरू छ, स्टुडेन्टले काम पाउँछ कि पाउँदैन, फेरि पढाएर मात्रै कामै पाएनन् भने पनि त्यो मजा आएन नि त, होइन? त्यो स्क्याम गरे जस्तो कि आऊ पढ छैन केही पनि भन्ने हुन्छ कि भन्ने जस्तो लागेको थियो। हामीले ट्राई गऱ्यौँ, तर यहाँ पनि प्राइभेट सेक्टरहरू पनि रहेछन्। जस्तै इभन एसिटी गभर्मेन्टले पनि तपाईँको 485 भिजा होल्डरहरूलाई पनि काम दिँदो रहेछ भन्ने पनि थाहा भयो। भनेपछि यहाँका एएनयुहरूले एकदमै धेरै चाहिँ IT स्टुडेन्टहरूलाई काम दिइरहेछ। त्यो जस्तै तपाईँको एमएसपी कम्पनी, हामीले 99 IT solution पनि काइन्ड अफ एमएसपी कम्पनी भन्यौँ। यस्ता एमएसपी कम्पनी, प्राइभेट कम्पनीहरू यहाँ धेरै नै छ, थुप्रै छ। भनेपछि हाम्रै रेकर्ड अनुसार अहिले 37 जनाले क्यानबरामा 2.5 वर्षमा काम पाए, होइन? भनेपछि काम नपाएको भन्न चाहिँ मिल्दैन।
भनेपछि क्यानबेरामा नि काम चाहिँ छन चाहिँ छ, तर मान्छेहरूले एक्सप्लोर मात्रै नगरेको भन्न खोज्नु।
हजुर हजुर। अब तपाईँले भने जस्तै यहाँ फेडरल गभर्मेन्टको डिफेन्सको कामहरू धेरै भएको हुनाले सेक्युरिटी क्लियरेन्स NB1 NB2 भन्छ नै, होइन? त्यो भनिसकेपछि त एक हिसाबले जबहरू हेर्दाखेरि लास्टमा सिटिजनसिप NB1 NB2 भनेर लास्टमा झुन्डाइदिएकै हुन्छ। त्यो भएपछि कतिपय चाहिँ त्यही हेर्दा हेर्दै फ्रस्ट्रेट हुन्छन् र त्यहाँ फिल्टर गर्न जान्नु पऱ्यो, फिल्टर गरेर खोज्नु पऱ्यो, आफूमा प्यासन चाहिँ हुनु पऱ्यो पक्कै पनि।
अब तपाईँले भने जस्तै होइन, अब हाम्रो कस्तो भने हाम्रो यो नेपाली इन्डियन कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भने तपाईँले नै आफूले पनि बुझ्नुभयो होला यो कुरा होइन, कोही मान्छे चाहिँ पिआरको लागि मात्रै पढेको हुन्छ होइन, कोही चाहिँ करियरकै लागि पढेको हुन्छ। करियरको लागि गरेको मान्छेले त आफ्नै अब तपाईँको करियर बनाउँदै जाँदा पिआर पनि आफ्नै आफै एउटा पाथमा आउँछ भन्ने हुन्छ नि। तर जो मान्छे पिआरकै लागि पढेको, अब आइटीबाट पिआर छ, जब पायो, त्यस्तो मान्छेलाई चाहिँ यो जब रेडी प्रोग्रामले के हेल्प गर्न सक्छ, जो मान्छे चाहिँ पिआर ओरिएन्टेड मात्रै हुन्छ नि?
अलि अगाडिसम्म चाहिँ अब IT पढेको छ, जे गरे नि हुन्थ्यो कि भनेपछि आफूलाई IT पढ्न त पढियो, अब कसैको लहलाइमा पढियो अथवा चाहिँ कसैले भनेर चाहिँ ओके सजिलो छ अथवा फी कम छ भनेर पढियो, त्यस्तो होला नि त होइन। त्यसरी पढ्थेँ। अनि त्यसपछि खासै गोल, मेरो करियर गोल चाहिँ IT हो भन्ने नै हुन्थेन कि उनीहरूलाई, जस्ट पढ्ने सिद्धाउने अरू ऱ्यान्डम कुराहरू गर्ने भन्ने हुन्थ्यो। तर अब अहिलेको चाहिँ अब गभर्मेन्टले नै लगभग यही कुराहरू गरिरहेछ नि, आफ्नै फिल्डमा काम गर्नुपर्छ, आफ्नो जे अकुपेसन हो, स्किल जे एसेस भएको छ त्यही रिलेटेड कामहरू भयो भने पिआरको पाथवे इजी हुन्छ भन्ने कुराहरू गरिरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने अब चाहिँ इभन त्यही पिआरै मात्रै सर्ट आउट गर्ने हो भने पनि आइटीमा चाहिँ काम गर्नु पऱ्यो, बरु पछि छोडे पनि केही छैन होइन। त्यस्तो त्यस्तो चाहिँ आइरहेछ अहिले चाहिँ।
अनि यो खास जब रेडीमा चाहिँ खास मनिषजी के के सिकाइन्छ? जब तपाईँको नर्मल हुन्छ नि लेम्यानको हिसाबले चाहिँ यसलाई चाहिँ सिम्पल वेमा बुझाइदिनु न, जब रेडीमा चाहिँ खास हुन चाहिँ के हुन्छ?
जब रेडीमा चाहिँ अब पढ्न चाहिँ जस्तै ब्याचलर मास्टर्स पढेर आएका स्टुडेन्टहरू हुन्छन् प्रायः, उनीहरूले पढ्न त धेरै कुराहरू पढिसकेका हुन्छन्। प्रायःले आएर भन्ने चाहिँ के भन्ने भन्छन् भने मलाई पढ्न त के के पढेँ दाइ, मलाई के पनि थाहा छैन अहिले होइन, पास पनि गरेँ तर अहिले मलाई सोध्नु भने मलाई के पनि आउँदैन भन्छन् होइन। भनेपछि उनीहरूलाई जिरोदेखि नै सुरु गर्ने हो। भनेपछि एकदम लेभल, यसमा पनि हाम्रो IT सपोर्टमा पनि विभिन्न लेभलहरू छन्, लेभल 1, लेभल 2, लेभल 3 भनेर। हामी उनीहरूलाई स्पेसली इन्ट्री लेभलको जब भनेको लेभल 1 हो, तर हामीले 99 आइटीमा चाहिँ लेभल 1 र लेभल 2सम्मको एटलिस्ट जबहरूमा एप्लाई गर्न सकोस् भनेर त्यही अनुसार कोर्स डिजाइन गरेका छौँ हामीले। भनेपछि उनीहरूलाई बेसिकल्ली ग्रास लेभलबाटै होइन सिकाउँदै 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 बिस्तारै अलिअलि अलिअलि टफ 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 बनाउँदै लेभल 2 लेभल 3को अलिअलि कुराहरू पनि हालेर, प्रायः लेभल 2को कुराहरू त हुन्छ नै, लेभल 3को नि अलिअलि कुराहरू हालेर उनीहरूलाई चाहिँ त्यसरी गाइड गर्ने हो। भनेपछि हाम्रो चाहिँ कस्तो छ भने थ्योरिटिकल कुरोहरू भन्यो भने त पढेर त अब पढ्ने घोक्ने सिद्धिने भइसक्यो नि त। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ ओके अब एउटा काम गर्नु पऱ्यो, हामीलाई बसेर कामै गरौँ भनेर एउटा प्र्याक्टिकल्ली बसेर हामी कामै गर्छौँ, प्रोजेक्ट जस्तै कामहरू गरेर हुन्छौँ कि। भनेपछि डे टु डे गर्ने कामहरूकै तपाईँको जसरी चाहिँ तपाईँको अर्गनाइजेसनमा गएर तपाईँले जे काम गर्नुपर्छ त्यही सिनारियो यहाँ बनाउँदै ओके ल यस्तो यस्तो भयो, ल अब सल्भ गरौँ यसलाई भनेर चाहिँ त्यसरी प्र्याक्टिकल बेसमा चाहिँ पढाइरहेको हुन्छु। त्यसले गर्दाखेरि प्र्याक्टिकल नलेज भयो भने चाहिँ मान्छेले अलिक बिर्सिँदैनन् कि भनेर त्यो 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 हो मेन चाहिँ।
अस्ति भर्खरै एउटा इक्जाम्पल के भएको थियो भने मेरो आफ्नै क्लाइन्ट, उसले चाहिँ IT masters in IT भ्याएर रहेछ।
हजुर
अनि मेरो कम्प्युटर चाहिँ म्याकबुक चाहिँ त्यो हल्का प्रब्लम देखाइरहेको थियो कि, ग्लिच भइरहेको थियो, त्यो फ्याक्ट्री रिसेट गर्नुपर्ने थियो।
हजुर
अनि मैले भाइ आउँदा चाहिँ ल भाइ यो गरिदियो नि त भनेको, उसलाई केही पनि आउँदैन भने कि उसले लिटरली त्यो प्रब्लम मैले आफैले युट्युब हेरेर सल्भ गरेपछि।
होइन,
तर उसँग कुरा गर्दै जाँदा चाहिँ तपाईँको उनीहरू चाहिँ जस्ट पास हुनलाई मात्रै पढ्दो रहेछ कि।
हो, मैले भने नि कतिपयले अब कसैलाई एकाउन्टिङ सम्बन्धी कामै गर्नु छैन त्यही पनि एकाउन्टिङ पढेका छन् होइन। कतिपयलाई IT सम्बन्धी करियरै बनाउनु छैन, अब त्यही सस्तो भयो अथवा के भयो अथवा त्यसमा भिजा आउँथ्यो हो कि पहिला होइन, भिजा लाग्ने अब अस्ट्रेलिया आउनु पाइयो भने हुन्छ भन्ने हुन्थ्यो नि। त्यही सन्दर्भमा नेपालमा बस्दाखेरि त्यही हुन्छ नि त, तपाईँको जे गर्दाखेरि पनि अब त्यहाँ गएर सबै डकुमेन्टेसनहरू सबै गरेर एक लेभलले ल अब भिजा आयो भनेपछि अब सबै कुरो सक्यो भने जस्तो हुन्छ नि, अब सिद्धियो म अब मैले गरेँ होइन, तर यहाँ आउँदाखेरि त रियालिटी त अर्कै छ नि। त्यस्तै नै भयो होला क्या, उतातिर अब आइटीमै लाग्यो होला, लागेपछि अब आइहालेँ, अब जेन तेन पढेँ सिद्धाएँ, अब उनीहरूलाई खासै इन्ट्रेस्ट नभएर पनि होला सायद।
तपाईँ पनि यो फिल्डमा हुनुभएको धेरै नै वर्ष भयो नि होइन, तपाईँको आफ्नो personal, not a expert advice केही उस होइन, तर तपाईँको पर्सनल भ्यूमा चाहिँ अस्ट्रेलियाको स्टडीको लेभललाई चाहिँ तपाईँ कुन अनुसारले लिनुहुन्छ?
हजुर।
किन कतिपय तपाईँको हुन्छ नि यही सर्टेन कोर्सहरू मैले देखेको अस्ट्रेलियामा पढेर सिक्ने भनेको मैले नर्सिङ बाहेक अरू कुनै कोर्स पनि देखेको छैन।
मलाई पनि त्यही लाग्यो, जस्तै मैले पनि मेरो एक्सपेक्टेसन पनि त्यस्तै थियो होइन। जस्तै म पनि मैले गरेको कोर्स भनेको मास्टर्स इन IT, मेरो computer network and network security स्पेसलाइजेसनमा गरेको थिएँ। एक्सपेक्टेसन एकदमै हाई थियो कोर्सको, के के नै गरौँला भन्ने थियो। त्यही हो, तपाईँको ट्राइमेस्टर जस्तो 12 हप्तामा सिद्धाउने त हो नि उनीहरूले। सकेसम्म थ्योरिटिकल कुराहरू नै बढी गरेर प्र्याक्टिकल्ली त्यति धेरै गर्न चाहिँ पाइनँ मैले पनि।
अनि यो के तपाईँको 909 IT, तपाईँको अहिले यो जुन ट्रेनिङ 909 आइटीले गराउँछ नि तपाईँको जब रेडी प्रोग्राम, अहिलेको अवस्थामा यो ट्रेनिङहरू तपाईँको युडेमी जस्तो सफ्टवेयर तपाईँको एपहरूबाट, युट्युबहरूबाट नि पाइन्छ नि त। त्यसैले what's the difference between those things and 909 IT solution?
तपाईँले राम्रै कुरा गर्नुभयो है। युडेमी, युट्युब, मेटेरियलहरू त जति भने त्यति भेटिन्छ क्या। तपाईँको गुगल गर्नुभयो भने टन्नै तपाईँको पेडवाला पनि भेटिन्छ, फ्रीवाला पनि भेटिन्छ, धेरै कुराहरू छन्। तर यो जब रेडी प्रोग्राममा एउटा मेन्टरसँग लगाइसकेपछि चाहिँ के हुन्छ भने, जस्तै मेन कुरा त तपाईँले कहाँसम्म अहिले एउटा जब गर्नको लागि तपाईँ प्रिपेयर हुनुहुँदैछ, तपाईँ कहाँसम्म हेर्नुपर्छ त भन्ने कुरो तपाईँलाई थाहा हुँदैन मेन त, होइन? कतिसम्म जाने त, कुन चाहिँ डेप्थमा जाने भन्ने कुरा थाहा नभएको हुनाले मेन्टर भयो भने ओके ल यहाँसम्म गरौँ है, अहिले यति भयो भने यो जबलाई पुग्छ भन्ने हुन्छ एउटा, होइन? अर्को कुरा कस्तो हुन्छ भने धेरै कुरा भएको हुनाले तपाईँ जाँदा जाँदै कहिले काहीँ लस्ट हुनुहुन्छ कि, अनि त्यसपछि केही कुराहरू बुझिँदैन अनि त्यतिकै छोडिदिनुहुन्छ त्यसलाई, होइन? तर मेन्टर भयो भने चाहिँ उनीहरूले ओके सबै कुराहरू गाइड गर्दै गर्दै सिकाउँदै सिकाउँदै अगाडि लाने भएको हुनाले र एउटा एक्स्ट्रा पुस पनि गरेर हुन्छ कि तिमीले गर्नै पर्छ, अथवा मोटिभेट पनि, होइन, सक्छौ सक्छौ भनेर पछाडिबाट पुस गरिरहेपछि गर्छन् कि प्रायःले चाहिँ। एक्लै गऱ्यो भने कहाँ कुन ठाउँमा गएर ओहो मैले त नसक्ने रहेछु भनेर छोडिदिन्छन्, त्यही भएर पनि हो।
यो तपाईँको आइटीको जब के तपाईँले ओभरअल हेर्ने हो भने तपाईँले अघि अघि हामीले कुरा गऱ्यौँ नि, क्लिनिङको जब इजिली पाइन्छ, तपाईँको किचनमा इजिली पाइन्छ, तपाईँको रिटेलमा इजिली पाइन्छ, तपाईँको एआई नर्सिङ रिलेटेड कामहरू, इभन नर्सिङ पनि तपाईँ ग्रेजुएट हुने बित्तिकै तपाईँको there lots of demands के, हाई डिमान्ड छ नि त। तर आइटीको जब क्र्याक गर्नको गाह्रो हुनुको कारण चाहिँ अस्ट्रेलियामा IT त्यो अवस्था युएस जस्तो ठाउँमा नपुगेर जबको स्कार्सिटी भएर धेरै रिसोर्सेस नभएर हो कि खास प्रब्लम चाहिँ के हो? यो आइटीमा जब क्र्याक गर्न किन गाह्रो हुने हो खास?
होइन, आइटीमा जब छ नभएको होइन। कम्पेयर गर्दाखेरि युएस जतिको स्ट्यान्डर्डमा त पुगेको छैन। युएसले धेरै कुरा धेरै माथि छ अस्ट्रेलिया र युएसको कम्पेयर गर्दाखेरि चाहिँ, होइन? किनभने अस्ट्रेलिया चाहिँ के छ त भन्दाखेरि अलि बढी सेक्योर के कुरा चाहिँ अलिकति बढी सेक्युरिटी खोज्छ क्या। यो काम यो सफ्टवेयर चलाउँदाखेरि यो सेक्योर छ भने ऊ माथि जानै खोज्दैन क्या, होइन? उसले सबै कुरा टेस्टेड भएर अर्को सफ्टवेयर आएर ओके 100% है यो ठिक छ भने चाहिँ मात्रै ऊ बल्ल माथितिर जाने हो। भनेपछि अमेरिका त त्यो रिस्क लिन त जे कुरा पनि रिस्क लिइदिन्छ नि, भएन भने भएन। कोभिडकै ताका हेर्नु न, मान्छे मर्छन् पनि मर्छन्, बाहिर चाहिँ निक्लिनुपर्छ भन्ने खालको छन् नि। भनेपछि अस्ट्रेलियाले चाहिँ सकेसम्म मैले पनि यसो बुझ्दाखेरि हामी नेपालमै गरिसकेका टेक्नोलोजी पनि अस्ट्रेलियामा अझै छैन कि, थिएन कि। त्यो हुँदाखेरि चाहिँ ओ अस्ट्रेलिया त टेक्नोलोजीमा चाहिँ अझै पछाडि रहेछ भने जस्तो फिल चाहिँ भएको हो मलाई पनि, है। अनि त्यसपछि तपाईँको क्वेसनहरू चाहिँ कामहरू चाहिँ कस्तो छ भन्ने कुरा भयो, होइन? कामहरू छ, कामहरू नभएको होइन। मेन चाहिँ कस्तो हो भने यिनीहरूले स्पेसली इमिग्रेन्टलाई कुरा गर्छु है म अहिले, हामी नेपाली साउथ एसियन टाइपको इमिग्रेन्टहरूलाई कुरा गरौँ। यिनीहरूलाई पनि थाहा छ कि नेपाली इभन इन्डियनहरूले काम गर्न सक्छ, टेक्निकल्ली यिनीहरू चाहिँ साउन्ड छन्, गर्न सक्छ, होइन? यिनीहरूलाई चाहिँ एउटा कुरा विश्वास नलाग्ने भयो भने चाहिँ यिनीहरूको कम्युनिकेसन स्किल्सहरू कस्तो छ त्यो कुराले चाहिँ अलिकति बेरियर भएको हामीलाई, होइन? त्यसमा यदि राम्रो हुने, अलिकति ठिकैको कम्युनिकेसन गर्ने हो भने यिनीहरूले काम चाहिँ गर्न सक्छ भन्ने छ। किनभने हामी यहाँसम्म आइपुग्दाखेरि पनि हेर्नुहोस् न, जस्तै नेपालबाटै हामी यहाँ आउँदाखेरि पनि हामी फिल्टर भएर आएका हो नि। सबैजना अस्ट्रेलिया आउनु खोजेका छन् नि त, होइन? सबैजना आउनु त सकेका छैनन् नि त। हामीलाई त त्यहाँ पनि त धेरै कुराहरू थियो होला, आइएल्सदेखि लिएर दुनियाँ कुराबाट फिल्टर भएर हामी आइपुगेका हौँ नि त। भनेपछि एक लेभलको फिल्टर भएर आइसकेका छौँ हामी यहाँ। त्यसमाथि पनि यतातिर चाहिँ अब यो गर्न नसक्ने भन्ने चाहिँ छैन। हामी चाहिँ जस्तै नेपाली इन्डियनहरू प्रायःले चाहिँ गर्न सक्छ।
अनि मनिष सर, यो आइटीको फ्युचर चाहिँ अस्ट्रेलियामा के छ? तपाईँहरूको अब यत्रो तपाईँहरू यही इन्डस्ट्रीमा हुनुहुन्छ नि त, ग्रोइङ भएको, बिस्तारै ग्रोइङ भएको नि, इभन हामी बाहिर बस्ने लेम्यानले नै देखिरहेछौँ IT industry grow भएको। रियल अबको सपोज इक्जाम्पल 5 वर्ष 5 वर्षपछिको चाहिँ फ्युचर कस्तो छ सर आइटीको?
अनि एकदम राम्रो छ IT, सधैँ नै राम्रो हो, पहिलेदेखि पनि राम्रो हो IT, होइन? तपाईँको IT कहिले पनि डाउन भएको छैन कि।
पछिल्लोचोटि हाम्रो यो कोभिडले हिट गरेपछि हेल्थ प्रोफेसन चाहिँ एकदमै चाहिँदो रहेछ भनेर गभर्मेन्टले एकैचोटि हेल्थ प्रोफेसनलाई एकचोटि माथि पुऱ्यायो हो हुन चाहिँ। तर IT जहिले पनि छ क्या, जहाँ पनि IT चाहिएको छ क्या। तपाईँको हस्पिटल जानुभयो IT, जहाँ जे ठाउँ पनि IT छ। र मान्छेहरू पनि अब सबै इच एन्ड इन्डिभिजुअललाई पनि आइटीले अब त्यही अनुसारको घेर्दै आएको छ। त्यसले गर्दाखेरि प्रोफेसनल्ली, पर्सनल्ली सबैलाई IT चाहिँ चाहिन्छ।
तपाईँको यो जस्तै युएसलाई, तपाईँको इन्डियाको बेङ्गलोरलाई चाहिँ IT hub भनिन्छ नि, अस्ट्रेलियाको त्यस्तो केही अस्ट्रेलिया पनि त्यो उसमा आउँछ जस्तो लाग्छ हजुरलाई?
अलिकति टाइम लाग्छ होला। अहिले अब आफ्नो रिसोर्सेसहरू चाहिँ डेभलप गर्दैछ, होइन? यिनीहरूलाई पनि थाहा छ चाहिन्छ भनेर। इभन यहीँ क्यानबेरातिर पनि एउटा नयाँ डेटा सेन्टर बनाउन लागेको रहेछ, अस्ति मैले कुरा सुनेको थिएँ। नयाँ डेटा सेन्टर, उनीहरूको ठुलो डेटा सेन्टर बनाउँदैछ यहाँ भनेपछि ग्रो त हुँदैछ यहाँ पनि।
अनि यो अहिलेको अब तपाईँको अहिले तपाईँ हामी हाम्रै कुरा गरौँ न, हामी यो technology, even everything is related to IT नि, इभन मोबाइल पनि IT हो नि त एउटा।
हजुर हजुर।
हामी तपाईँलाई चाहिँ कस्तो लाग्छ, we are so much dependable on तपाईँको टेक्नोलोजी र आइटीमा यति डिपेन्डेन्ट छौँ कि तपाईँको फोन मैले एक घन्टा खोज्थेँ भने तपाईँ आत्तिनुहुन्छ कि?
होइन, त्यो त हुन्छ नै। कस्तो भयो भने अब हरेक कुरामा तपाईँको म अहिले वालेट बोकेर हिँड्दिनँ कि, होइन? अब गएर ट्यापै गर्ने हो पे गर्नु पऱ्यो भने, होइन? त्यसपछि मलाई यहाँबाट घर जानु पऱ्यो भने, हुन त अहिले त बाटो साटो सबै थाहा भइसक्यो, अलिकति अगाडिसम्म इभन क्यानबेरा पनि जानु पऱ्यो भने अब सेफ साइड ए थाहा बाटो थाहा भए पनि म्याप त्यहाँ अगाडि ट्याक्क राखिदिएपछि ढुक्क भयो कि, होइन? भनेपछि हामी त्यति डिपेन्डेन्ट छौँ नि त। भनेपछि त्यसले गर्दाखेरि तपाईँले भने जस्तो यो मोबाइल खोजिदियो भने मोबाइलै भएन, आज मैले वालेट ल्याइनँ अथवा केही ल्याइनँ भन्ने मलाई टेन्सन भएन। मेरो मोबाइल घरमै छुट्यो भने ओहो, अब कतिजनाले फोन गरिसके, के के इमेल आयो, होइन? धेरै कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुराहरूमा चाहिँ डिपेन्डेन्ट छौँ अहिले।
अनि यो आइटीको तपाईँको टेक्नोलोजीको IT जुन टेक्नोलोजीको चाहिँ तपाईँको फाइदासँगै बेफाइदाहरू पनि धेरै छ नि त। तपाईँको स्पेसली तपाईँको फर्स्ट वर्ल्ड कन्ट्री अस्ट्रेलिया, अमेरिकाहरूमा त धेरै अवेरनेसहरू छ, होइन? तपाईँको किन स्क्याम हुन्छ नि, IT related scam के। पहिला चाहिँ तपाईँको ब्याङ्क लुट्नलाई चाहिँ तपाईँ गएर ब्याङ्कै फोड्न पर्थ्यो, घर लुट्नलाई घरै फोड्न पर्थ्यो।
ओहो, एक्ज्याक्टली।
अहिले तपाईँ एउटा कम्प्युटरमा बसेर तपाईँले विदिन एक घन्टाको टाइम दिनु भने मजाले तपाईँको रबरी भइरहेछ कि। यसको लागि चाहिँ मान्छेहरू कसरी सतर्क हुन सकिन्छ यसको लागि चाहिँ?
त्यही हो, तपाईँले भने जस्तै टेक्नोलोजी एडभान्समेन्ट सँगसँगै अब सबैको हातमा मोबाइल भयो, स्मार्टफोन भयो, स्क्यामरहरू पनि लगभग त्यही अनुसार छन्। जस्तै यही देशमा नभए पनि बाहिर देशतिरबाट पनि चाहिँ स्क्याम गर्ने, स्पेसल्ली हाम्रा छिमेकी देशहरूले पनि खुब पपुलर छन् त्यस्तो त्यस्तो कुराहरू गर्नलाई, होइन? त्यो छ, त्यो भइरहेछ। स्पेसल्ली चाहिँ अब हामी आफैलाई त यसो मोबाइल हेऱ्यो भने दिनमा एक दुईवटा चाहिँ कि टोलतिर भनेर एउटा मेसेज आइरहेको हुन्छ, घरि के केही न केही रिलेटेड कुराहरू आइरहेको हुन्छ नि। अनि कहिलेकाहीँ त ठ्याक्कै हिट हुन्छ नि, ए अहिले त मैले त तिरेको छैन नि त टोल त, अस्ति त गएर आएको थिएँ म उता सिडनीतिर घुमेर आएको थिएँ भनेर ट्याक्क लिङ्क थिचेर तपाईँ तिर्न थाल्नुभयो भने त्यसले अन्तै रिडाइरेक्ट गरेर, होइन, स्क्याम हुने भइरहेछ। भनेपछि अब हामी यस्तो केही कुराहरू बुझेका मान्छेलाई चाहिँ त्यस्तो हुन्छ भने अब एल्डर पपुलेसन, स्पेसल्ली बुढाबुढीलाई त यहाँ धेरै स्क्याममा परेको भन्ने कुराहरू देखिन्छ, होइन? फोन आउँछ, फोन गर्छन्, यसो यसो भयो यताउति भन्छन्, होइन? भनेपछि त्यो अनुसारको गरेको छ। अनि अब यिनीहरू चाहिँ स्पेसल्ली अहिले चाहिँ मैले यसो म हिजैको दिन पनि म ब्याङ्क गएको थिएँ, यसो हेरेको थिएँ, बुढाबुढी चाहिँ प्रायः कार्डहरू चलाउने, यही स्क्याम धेरै भएरै होला क्या। कार्डहरू धेरै चलाउनु भन्दा नि ब्याङ्कमा गएर पैसा लिन जाँदो रहेछन् कि, पैसा बोकेर जाने, बरु पैसा लिएर पैसै दियो भने त कतै स्क्याममा परिँदैन नि। त्यस्तो कार्ड पनि चलाउन त्यति धेरै नखोज्ने रहेछन्। त्यसले गर्दाखेरि यो टेक्नोलोजी एडभान्समेन्ट सँगसँगै अब स्क्याम यताउति भन्ने छँदै नै छ।
तपाईँलाई मनिष सर, तपाईँलाई लाग्छ हामी चाहिँ यो टेक्नोलोजीले गर्दा एकदम कस्तो भन्ने स्लो मोनोटोनस भइएछ? किनकि तपाईँ हामी याद गरौँ न, तपाईँ हामीले स्कुलिङ पढ्दा अल्जेब्राको तपाईँको हामी दुई पेज लाएर हिसाब सल्भ गरिन्थ्यो नि। अहिले तपाईँको मोबाइलमा गएर एउटा तपाईँको क्वेसन लेखिदियो भने एन्सर पुरै च्याट जिपिटीले सर दिन्छ कि।
एक्ज्याक्टली, त्यो त छ, त्यो त छ। अल्छी त बनाएकै छ, किनभने त्यहाँबाट चाहिँ तपाईँको सजिलो आइरहेछ भने किन दिमाग खर्च गर्नु भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि अल्छी चाहिँ बनाएकै हो।
अल्छी साथसाथै हाम्रो माइन्ड पनि डल भयो जस्तो लाग्छ क्या मलाई।
बिस्तारै चाहिँ अब त्यो कन्टिन्युसली हामी त्यो कुराहरू युज गर्दैनौँ भने बिस्तारै डल त हुन्छ नै।
अनि हाम्रो यो अहिले तपाईँको जुन अहिले रोबोटिक एरामा छिर्दैछौँ नि हामी, तपाईँको म्याकडोनल्ड्समादेखि लिएर केएफसीमा।
हजुर हजुर।
अहिले त अस्ति मैले एउटा भिडियो देखेको थिएँ, नेपालमा पनि रोबोटले तपाईँको खाना सर्भ गर्दो रहेछ कि।
हो हो।
यसले चाहिँ भोलिको दिन ह्युमन लेबरमा चाहिँ कतिको इफेक्ट गर्न सक्छ?
रोबोट पनि अब टेक्नोलोजीकै एउटा देनै हो, होइन? अलि अगाडिदेखि नै छ। अब यो एआईहरू इन्ट्रोड्युस हुनुभन्दा अगाडि पनि देखि नै रोबोटहरू चाहिँ अलि अगाडिदेखि नै छ। त्यही हो, अब हाम्रो जनजीवन अलिक सजिलो बनाइदिएला। अब त्यसको फेरि नेगेटिभ पोजिटिभ पार्ट त छँदैछ, होइन? त्यसले गर्न सक्ने, जस्तै एउटा मुभी नै थियो नि, हाम्रो हिन्दी मुभी थियो नि, के थियो एउटा रोबोट भन्ने नै के भन्ने, होइन?
रोबोट
त्यसले देखाएको छ त्यसको पोजिटिभ पार्ट के छ, नेगेटिभ पार्टहरू के छ भन्ने कुराहरू। त्यस्तै नै होला, त्यो मुभीमा देखाए जस्तै जस्तो लाग्छ है मलाई चाहिँ। दुइटै कुरा हुनसक्छ।
यसले जब रिप्लेसमेन्टको कुरामा चाहिँ ह्युमन लेबर चाहिँ धेरै नै घटाउँछ जस्तो लाग्दैन? भोलिको दिन मान्छेले यो रोबोटले गरेर कामै नपाउने हुन पनि सक्छ कि जस्तो लाग्दैन तपाईँलाई? मैले चाहिँ कहिले कहिले सोच्दा त्यस्तो त्यस्तो दिन नआउला भन्न सकिन्न जस्तो लाग्छ कि मलाई।
जस्तै रोबोट एआईहरू मिलेर चाहिँ तपाईँको केही हदसम्म चाहिँ अलिकति अब कामहरू घटाउनु त घटाइरहेछ, होइन? तर कम्प्लिटली अब रिप्लेस भनेको तिनीहरूलाई पनि इन्स्ट्रक्सन दिने, गाइड गर्ने अथवा त्यही अपरेट गर्ने त फेरि मान्छे नै भएको हुनाले सानो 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 जब चाहिँ अलिकति किलै गर्छ कि जस्तो पनि लाग्छ मलाई पनि।
किन मैले अस्ति तपाईँको, मलाई चाहिँ यो टेक्नोलोजीहरू, ग्याजेट्सहरू एकदम मनपर्छ कि, अनि मैले यो सम्बन्धी भिडियोहरू पनि धेरै हेर्छु। अस्ति भर्खरै मैले डेन्टल र तपाईँको इभन डेन्टल इन्डस्ट्रीमा र तपाईँको अस्ति ओपन हार्ट सर्जरी पनि रोबोटले गरेर अस्ट्रेलियामा फर्स्ट ट्रायल गरेछ कि उनीहरूले।
हजुर।
अब यही हिसाबले जाने भने त तपाईँको डेन्टिस्ट र डक्टर्सहरूको काम त सबै रिप्लेसेबल भयो नि त।
ओहो, त्यही हो। अब अलिक समय लाग्ला, कम्प्लिटली रिप्लेस गर्न पनि अलिक धेरै समय लाग्ला, किनभने हामी ड्राइभरलेस कारकै कुरा गरिरहेको हुन्छौँ नि, तर तपाईँलाई लगेर ड्राइभरलेस कारमा अहिले लगेर राखिदियो भने डर त हुन्छ नि, होइन? अब तपाईँको डेन्टिस्टकै कुरा गर्नुभयो, रोबोटले गरिरहेछ, होइन? के हो फेरि निकालिदिने कि सबै टाउकै निकालेर फालिदिने हो कि, होइन? डर चाहिँ हुन्छ होला। तर केही न केही एडभान्समेन्ट सँगसँगै अब यो कुराहरू त आइ आइ नै हाल्छ, गरि नै रहेछन्, होइन? राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि के अघि हामीले स्क्यामहरूकै कुराहरू गर्दै थियौँ। अहिले तपाईँको हाम्रो नेपाल पनि, हाम्रो देश भनौँ न, हाम्रो जन्मभूमि पनि तपाईँको इन्टरनेट ब्याङ्किङदेखि तपाईँको मोबाइल ब्याङ्किङ, ई सेवा, खल्तीहरू जस्तो धेरै तपाईँको हातबाटै सबै कुराहरू हुने भइसिद्धियो नि त।
हो।
पहिला तपाईँ हामी इभन तपाईँलाई नि याद छ होला, मम्मीले बिल तिर्न जाऊ बत्तीको भन्ने हामी घन्टौँ लाइन बसेर तिर्न पर्थ्यो नि।
हो नि, हो।
तर हाम्रो नेपाल जस्तो देशमा चाहिँ तपाईँको यो डेभलपमेन्टको पोजिटिभ भन्दा नि नेगेटिभ कुराहरू धेरै छिटो फैलिसिद्धियो कि। तपाईँको इजी ब्याङ्किङ स्क्यामहरू अहिले चाहिँ एकदम इजी भनेको चाहिँ ब्याङ्किङको तपाईँको ओटिपी माग्ने, पैसा उडाइदिने।
हो।
यो चाहिँ यो टेक्नोलोजी यस्तो ऱ्यापिड डेभलप चाहिँ थर्ड वर्ल्ड कन्ट्री जहाँ इन्फर्मेसनहरू कम हुने, तपाईँको प्रपर तपाईँको ट्रायल नगरिकन यो यस्तो चिजहरू इन्ट्रोड्युस गर्ने देशलाई चाहिँ कतिको घाटा या फाइदा हुन्छ यो?
तपाईँले यो भनिरहँदाखेरि म लास्ट टाइम नेपाल गएको सम्झेँ, होइन? नेपालमा जे पनि अहिले त क्युआर, यहाँ त्यहाँ क्युआर छ, गर्नुहोस्, होइन? मासु पसलमा पनि मासुको छिटा छिटा लागेको क्युआर कोड के यता, होइन? मन्दिरमा भेटी चढाउनुहोस् क्युआर कोड स्क्यान गरेर के, मन्दिर जाँदा नि म छक्कै परिरहेको छु, होइन? भनेपछि त्यो एडभान्समेन्ट चाहिँ जता पनि अब क्यासलेस चाहिँ गर्न चाहिँ खोजे हो। त्यो त तपाईँले भने जस्तै त्यसमा पनि अब थाहा पाउनेहरूले छन्, अब थाहा नपाउने जनसङ्ख्या हाम्रोमा धेरै छन्, होइन? जस्तै कतिपयलाई अब के छ कसो यहाँ कोड आयो, ल एउटा नम्बर आएछ पठाइदिनुहोस् भन्न साथै होला नि त भनेर पठाइदिन्छ नि त, विश्वासै त हो नि, होइन? अनि यता पठाइदिन साथै उता ब्याङ्कको पैसा छ्वाम पारिसकेको हुन्छ, होइन? त्यति एजुकेटेड मान्छेहरू हामीसँग अझै पनि त्यो लेभलको बुझ्ने मान्छेहरू अझै धेरै नेपालमा अझै हुनुहुन्न। यहाँ त जे भए पनि केही न केही अलिअलि बुझेका छन् जस्तो लाग्छ, पढेका पढेका मान्छेहरू पनि इभन अलिक बुझ्ने मान्छे धेरै छन् जस्तो लाग्छ। त्यही त यहाँ पनि स्क्याममा परिरहेछन् भनेपछि हाम्रो देशमा त अझै अलिक गाह्रो होला कि जस्तो लाग्छ। स्क्याम गर्नेहरूलाई पनि अझै सजिलो होला, स्क्याम पनि परि पनि रहेछन् है जस्तो लाग्छ मलाई पनि।
अनि मनिष सर, यो तपाईँको अब म आफैले पनि एउटा, म आफै पनि बिजनेस गर्छु होइन। मेरो बिजनेस चाहिँ तपाईँको डे टु डे हामी चाहिँ तपाईँको नम्बर अफ पिपुलसँग डिल गर्नुपर्छ। हाम्रो डाटाबेसहरू जस्तो सबै कुरा डिटेलहरू हुन्छ नि।
हजुर।
हामीले चाहिँ यो कम्पनी, यस्तो कम्पनी चलाउने मान्छेहरूले चाहिँ हामीले डाटाहरू सेक्योर गर्नलाई, किन अहिले चाहिँ तपाईँको डाटा ब्रिचहरू चाहिँ तपाईँको धेरै नै भइरहेछ कि अस्ट्रेलियामा।
करेन्ट सिनारीमा हेर्ने हो भने तपाईँको अप्टसदेखि लाइसेन्स, अप्टसदेखि तपाईँको सबै ठुल्ठुलो कम्पनीहरू नै उस भयो। त्यसको लागि चाहिँ हामीले हुन्छ नि के गर्न सकिन्छ?
राम्रो क्वेसन हो है यो, किनभने हामी तपाईँहरू जस्तै बिजनेस गर्ने हामी नेपाली कम्युनिटीमा नि हामी धेरै छौँ होइन। धेरै युजरहरूको इन्फर्मेसन हामीसँग छ, तर त्यसको सही तरिकाले हामीले त्यसलाई स्टोर गरेको राखेको छैनौँ, त्यसको सेक्युरिटी लेभल के छ भन्ने कुराहरू प्रायलाई थाहा छैन होइन। कोही कोही हो कन्सर्न हुनु होला यो विषयमा, तर प्रायलाई ठिक छ छँदैछ त्यो कम्प्युटरमा होइन। कतिपयले ल ठिकै छ यसलाई चाहिँ क्लाउडसम्म लगेर राख्ने, क्लाउडको प्लेटफर्ममा अलिकति सेक्योर बनाएर राख्ने भन्ने चाहिँ सोच्नु भयो होला। कतिपयले आफ्नै आफ्नै एउटा तरिकाको डेटाबेस बनाएर राख्नु भएको छ र चाहियो भने एकदम थोरै मेहनत गरेर नै यो इन्फर्मेसनहरू ह्याक गर्न सक्छ ह्याकरले होइन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँको एउटा सेक्योर मेकानिजम के छ भन्ने कुराहरू चाहिँ हुनैपर्छ होइन। त्यसको चाहिँ डेटा सेक्योरनेस तपाईँको स्टोरेज गरेर राखेको ठाउँमा अब विभिन्न लेभलको कुन लेभलको चाहिँ तपाईँको चाहिँ अब अथेन्टिकेसन गरेर राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ त्यो अनुसार मिलाएर चाहिँ सेक्योर गरेर राख्ने एउटा छ। अर्को भनेको तपाईँले अब क्लाउडमा राख्नु भएको छ कि कुन प्लेटफर्ममा राख्नु भएको छ होइन, त्यसको त्यो सेक्युरिटीको चाहिँ उ गर्नैपर्छ। तपाईँले चाहिँ त्यसको सही तरिकाले चाहिँ त्यसको चाहिँ ह्यान्डल गर्न सक्नु भएन अथवा त्यसलाई मेन्टेन गरेर राख्न सक्नु भएन भने डेटा ब्रिच हुने सम्भावना त छ नै।
किन हामीले तपाईँ यसो हेर्नु न, फोनमै अहिले तपाईँ र म एक घन्टा पोडकास्टमा बसिन्जेल तपाईँको फोन नहेरेको एक घन्टापछि हामीले फोन हेर्दा ऱ्यान्डम म्यासेजहरू आइरहेको हुन्छ कि हामीलाई। तपाईँको काहीँ न काहीँबाट त हाम्रो डाटा त तपाईँको ब्रिच भइरहेछ नि कुनै न कुनै माध्यम। अघि तपाईँले भने जस्तो टोलको मलाई नै भयो कि टोलको, म सिडनी गएको थिएँ 2 दिन अगाडि, अनि त्यसपछि टोलको म्यासेज आयो।
हजुर हजुर
मैले त्यति बेला फेरि मेरो टोल अफ थियो, त्यो ट्याग लान भुलेर रहेछु मैले।
हजुर।
अनि मैले राति नै हो 8:30 बजीतिर ए पे गरिदिइहाल्छु, $27 रहेछ कि रहेछ भनेर सबै एकाउन्ट डिटेल हालेँ। यता मेरो तपाईँको $1900को पैसा तान्ने ट्राई गरेर रहेछ, तर मेरो ब्याङ्कको चाहिँ दुई तिनचोटि त्यो त्यस्तो प्रब्लम भएर चाहिँ ब्याङ्कले चाहिँ मलाई त्यस्तो अनवान्टेड ट्रान्जेक्सन भयो भने चाहिँ कन्फर्मेसन माग्थ्यो कि। अनि त्यो उस हुने बित्तिकै मैले ब्याङ्कलाई कन्ट्याक्ट गरिहालेँ, म्यासेज गरिहालेँ। अब हो त्यो मेरो सपोज मेरो फोन नम्बर चाहिँ कताबाट पुग्यो त तिनीहरूसँग? मेरो इमेल आइडीदेखि लिएर तपाईँको इभन तपाईँको ट्याक्स फ्रडको कुरामा त तपाईँको मलाई नै भन्छ कि मेरो घरको एड्रेसदेखि मैले काम गर्ने ठाउँदेखि मैले कति वर्षबाट त्यो ठाउँमा काम गरेको, पहिलाको वर्ष कति कमाएको थियो, यति ट्याक्स तिर्न पर्ने ठाउँमा किन नतिरेको, सबै इन्फर्मेसन, त्यो इन्फर्मेसन चाहिँ कताबाट, यो गभर्मेन्टसँग रिलेटेड इन्फर्मेसन पनि लिक भइरहेछ कि।
त्यो चाहिँ कस्तो हुनसक्छ भने एउटा तपाईँको एन्डबाट, एउटा चाहिँ त्यही उतैको साइडको एन्डबाट चाहिँ लिक भएको हुनसक्छ। जस्तै यही केसमा मैले पनि जोडेँ, जस्तै एउटा मेरो भाउजू पर्नेलाई चाहिँ फोन आएर, म चाहिँ एटियुबाट फोन आएको, फोन गर्दैछु, तैँले यति पैसा तिर्न बाँकी रहेछ, यदि यो पैसा तिर्न भने तेरो घरमा पुलिस पठाइदिन्छु भनेर एकदम थ्रेटन दिएर होइन, अनि त्यसपछि त्यसरी चाहिँ गरेको थियो कि। भनेपछि अनि त्यसपछि यो कुराहरू बुझ्दै जाँदाखेरि उता एकाउन्ट सेक्सनको साइडबाट चाहिँ डेटा ह्याक भएको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्यो। जुन जुन ठाउँबाट चाहिँ हामीले ट्याक्स रिटर्नहरू गरेको थियौँ नि, त्यो ठाउँको चाहिँ डेटा ह्याक भएर गएको रहेछ भन्ने कुराहरू चाहिँ थाहा भएपछि चाहिँ उनीहरूले त्यो कुरा डिस्क्लोज गर्न नि खोज्दैनन् खोज्छ चाहिँ। त्यही हो, कतै न कतै कोही कोही चाहिँ तपाईँको ऱ्यान्डम हान्ने हुन्छन्, ऱ्यान्डम हुन्छ नि, मिले मिलोस् नमिले नमिलोस्, विभिन्न उनीहरूको चाहिँ अब कम्प्युटिङ सिस्टममा राखेर लाखौँ म्यासेज सरेर फालिदिने, कोही न कोहीमा पऱ्यो भने परिहाल्यो होइन, त्यस्तो पनि हुन्छ। एउटा चाहिँ तपाईँको ठ्याक्कै आइडेन्टिटी नै लिएर तपाईँलाई गर्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरूमा जस्तै हामी पनि कस्तो छौँ भने, जस्तै एउटा इक्जाम्पल दिएँ, हामी एउटा सपिङ सेन्टरमा गयौँ, एउटा ब्रान्ड हामीलाई मन पऱ्यो, नाइकी सोरुममा गइरहेछौँ, नाइकीले चाहिँ "If you are a customer, then you will get a $10 discount" भनेर भन्छ होइन। $10 त डिस्काउन्ट पाइसक्यो नि त होइन, एडिसनल $10 भने किन्छु भने एउटा चाहिँ मेम्बर बनाउँदा भन्दाखेरि भनेपछि तपाईँ ट्याक्क लगाएर इमेल हालिदिनुहुन्छ त्यहाँ होइन, इमेल हालिसकेपछि $10 डिस्काउन्ट पनि पाइयो होइन। भनेपछि त्यो डेटाबेस अब नाइकी जस्तो उसले त नगर्ला, तर त्यस्तो ऱ्यान्डम हामी चाहिँ थर्ड पार्टी कति ठाउँमा हाल्छौँ हाल्छौँ क्या डिस्काउन्टको लागि, भनेपछि त्यहाँबाट त्यसले त बेची पनि रहेको हुन्छ कि, बेचेर उनीहरूको चाहिँ बेच्ने धन्दा पनि हुन्छ त्यहाँ, त्यहाँबाट पनि लिक भएको हुनसक्छ।
इभन तपाईँको यो हामीले कुनै फर्महरू भर्दा पनि हुन्छ नि, "Your information can be shared with someone if necessary" भने त्यो हामीले आफैले टिक गरिँदो रहेछ कि हामीले इभन तपाईँको
हो हो गरिन्छ, होइन? टर्म्स एन्ड कन्डिसन हाम्रो बानी कस्तो छ भने धेरै कुरा लेखेको हुन्छ त्यहाँ, कसले पढ्छ भने टिक गरेर नेक्स्ट गरिदियो, होइन? तर त्यहाँ धेरै कुरा लेखेको हुन्छ नि त उनीहरूले, होइन? त्यस्तोमा पनि कहिलेकाहीँ परेको चाहिँ हुनसक्छ।
इभन तपाईँको हामीले आइफोन, नयाँ आइफोन किन्दा पनि टर्म एन्ड कन्डिसन एग्री भनेर मैले एकचोटि पढ्छु भनेर ट्राई गरेको थिएँ। तपाईँको यति धेरै पेज रहेछ, मैले पछि एग्री गरेर छोडिदिएँ कि। कतिपय ठाउँमा त तपाईँले भने जस्तो हाम्रो पनि मिस्टेकहरू, हाम्रो नि नेग्लिजेन्सीहरू हुँदो रहेछ कि यसमा चाहिँ।
होइन, हुन्छ त्यो, त्यसले गर्दा नि हो। अनि त्यसपछि कतिपय चाहिँ ऱ्यान्डम पनि गर्ने हो, ऱ्यान्डमली चाहिँ गर्दाखेरि पर्ने हो कि, त्यस्तो पनि हो।
अनि अब मनिष सर, अब हामी पोडकास्टको लगभग लगभग अन्तिम अन्तिमतिर नि आइयो। तपाईँको अब जुन हुन्छ नि अस्ट्रेलियामा तपाईँको जुन अब आउने नेक्स्ट जेनेरेसन, अब जुन नेपालबाट, तपाईँको इन्डियाबाट आउँदै हुने नेपाली भाइ बहिनीहरूलाई चाहिँ यदि उनीहरूले आइटीमा करियर पर्स्यु गर्न लागेछन् भने उनीहरूलाई चाहिँ बेस्ट एडभाइस, तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ के एडभाइस ठिक हुन्छ सर?
अब IT सधैँ नै डिमान्डिङ सब्जेक्ट हो, होइन? पहिलादेखि अहिलेसम्म नियर फ्युचर हामी कहिले पनि अब यो आइटीलाई चाहिँ ओके, अब 5 वर्षमा यो IT चाहिँ सबै चाहिँ खतम हुँदैछ है, यो सिस्टमहरू सब डाउन हुँदैछ भन्ने होइन। जहिले पनि टेक्नोलोजी एडभान्समेन्ट हुँदै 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 गइरहेछ, होइन? अहिले जे जे चलाइरहेको छौँ त्यो नहोला, त्योभन्दा लेटेस्ट टेक्नोलोजीमा जाला। अहिले प्रायःले क्लाउड क्लाउड भन्दैछन्, सबै सबै कुराहरू क्लाउडमा भइरहेछ, होइन? अन प्रेमिसेस सर्भरहरू हाल्नुभन्दा क्लाउड हाल्नुमा जाने भन्ने भइरहेछ अहिले। भनेपछि IT भन्नेको प्रोफेसन चाहिँ त्यत्तिकै डाउन हुँदैन। अब अलिकति तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो नि, यहाँ आएर पढ्ने अनि उनीहरूलाई इन्ट्रेस्टै नलागिकन पढिरहेछन्। जस्ट जस्ट पढ्नकै लागि चाहिँ नपढ्नु होला, होइन? इन्ट्रेस्ट आफूलाई, किनभने जो हामीले 2 वर्ष 3 वर्षको टाइम ड्युरेसनहरू चाहिँ खर्च गरिरहेछौँ भने तपाईँलाई इन्ट्रेस्ट लागेकै सब्जेक्ट पढ्नुहोस्, होइन? त्यसले चाहिँ आफ्नो पहिला सुरुमा चाहिँ हामी अस्ट्रेलिया आउनकै लागि मात्रै पनि सब्जेक्ट सेलेक्ट नगर्नुहोस्, होइन? अस्ट्रेलिया आइसकेपछि 2 वर्ष 3 वर्षपछि अब के गर्ने त? यहाँ आइसकेपछि पनि त अब जिन्दगी त बाँकी हुन्छ नि त, के गर्ने त? आफ्नो करियर त हुन्छ नि त। त्यसले गर्दाखेरि IT choose गर्दै हुनुहुन्छ भने IT म आफैले गरिरहेको छु, धेरै राम्रो प्रोफेसन लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि बुझेर गर्नुहोस्। यदि आफ्नो चाहिँ यो कप अफ टी मेरो होइन यो IT भन्ने जस्तो लाग्छ भने अरू अरू सब्जेक्ट चुज गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
अब हामी पोडकास्टको अन्तिममा नै आयो। आज हामीलाई मनिष सर 909 IT सल्युसनले चाहिँ तपाईँको फर्स्ट 20 स्टुडेन्ट जसले चाहिँ तपाईँको राजधानी डायरी थ्रुबाट जानुहुन्छ, उहाँहरूलाई चाहिँ फर्स्ट 20 स्टुडेन्टलाई चाहिँ $200 अफ छ तपाईँको जब रेडी प्रोग्राममा। Please do contact them if you need any service. अनि मनिष सर, जानभन्दा अगाडि चाहिँ any feedback regarding this podcast? अनि तपाईँलाई केही थियो त्यस्तो सागरले यो क्वेसन सोधिदिएको भए या तपाईँलाई मलाई केही त्यस्तो केही क्वेसन सोध्न मन थियो?
म त यहाँ छिर्न साथै वाउ भनिहालेँ, होइन? किनभने यो पोडकास्टको सेटअपहरू यताउति देखेर एकदम राम्रो गर्नुभएको छ। तपाईँले पोडकास्ट गरिरहनु भएको छ भन्ने थाहा थियो, हेरिरहेको थिएँ। आज मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धन्यवाद है। मैले पनि केही कुराहरू भन्ने मौका दिनुभयो, केही मेरो एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभयो। त्यही हो, हामीले जब रेडी प्रोग्रामहरू पनि गरिरहेको छौँ। स्पेसल्ली नेपाली स्टुडेन्टहरू पनि पहिला त्यति धेरै कामहरू चाहिँ पाएको थिएनन्। अहिले हामी 99 IT एकाडेमीले मात्रै ओभरअल गरेर हाम्रो ब्रान्डले 700 भन्दा बढी स्टुडेन्टलाई चाहिँ आइटीमा काम लगाइसकेको छ। हाम्रो नयाँ ब्रान्च चाहिँ हामीले मेलबर्नमा खोलिरहेको छौँ। यही अगस्त 2बाट चाहिँ हाम्रो मेलबर्न ब्रान्च चाहिँ सुरु हुँदैछ। मेलबर्नमा कोही हुनुहुन्छ भने पनि हामीले चाहिँ अर्ली बर्ड डिस्काउन्ट भनेर जस्ट $2000मा चाहिँ जब रेडी प्रोग्राम गराइरहेको छौँ। त्यहाँ आएर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you, thank you so much.